यो बर्दघाटले मात्रै धेरै काम गरेको होइन। हामी नगर प्रमुख भएर, जनप्रतिनिधि भएर एउटा बर्दघाटको प्रमुख सेवकको रूपमा रहेर हामीले केही बजेट विनियोजन गर्दाखेरि र कार्यक्रमहरूमा गएर आफ्नो कुराहरू राख्यौँ। हाम्रो होमनाथ सहरको अत्यन्तै सक्रियता रह्यो बर्दघाटको अध्यक्षको हैसियतले, र थोरै बजेटलाई अत्यन्तै पारदर्शी हिसाबले कार्यक्रमहरू प्रभावकारी रह्यो र आज त्यसको प्रतिफल यो सबै हाम्रो नगर समिति, हाम्रो होमनाथ सहर लगायत सबै कार्य समितिका साथीहरूलाई जान्छ। हामी नेतृत्वको हिसाबले अग्रपङ्क्तिमा रहे पनि काम गर्ने हिसाबले होमनाथ सहरको टिमले जति मेहनत गर्नुभयो त्यसको लागि यहाँहरूलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। र हामी उपभोक्ताहरूको लागि जुन खालको हाम्रो उपप्रमुखज्यूको नेतृत्वमा धेरै अनुगमन भयो, यो उपभोक्ता हित संरक्षण मञ्चको लागि सबै कार्य समितिलाई जुन सक्रियताको रूपमा सबै वार्डमा, विद्यालयमा, क्लबमा, आमा समूहमा, टोल विकास संस्थामा, वार्डमा हरेक ठाउँमा पुर्याउनको लागि साथीहरूको अत्यन्तै सक्रियता रह्यो। त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। मलाई धेरै ठाउँमा उहाँहरूले बोलाउनु भयो, म कति ठाउँमा पुगेँ, कति ठाउँमा पुग्न सकिनँ। जहाँ जहाँ पुगेँ त्यहाँ अत्यन्तै प्रभाव रह्यो र अनुगमनको प्रक्रियामा एउटा नमिठो घटना, हामी थुप्रै साथीहरू सरकारवाला सङ्घ संस्था प्रहरी धेरै साथीहरू लिएर उपप्रमुखज्यू धेरै ठाउँमा अनुगमन गर्नुभयो। अनियमितता भएका, गुणस्तरहीन भएका अखाद्य चिजहरू र हामी बोर्डरको नजिकै छौँ, त्यहाँबाट बिना भन्सारमा लुकाई छिपाई चोरी गरेर ल्याएका सामानहरू समातियो, नगरपालिकामा राख्यौँ। तर कारवाही गर्ने कानुनहरूको अधुरोपनले गर्दा हामीलाई यति समस्या पर्यो। बोर्डरमा भन्सारमा पुर्याइदियौँ सामान, त्यो भन्सारले के भनेर मलाई फोन गर्यो, तपाईँहरूले बुझाउनु भएको सामान प्रक्रिया मिलाएर तपाईँ नै लानुहोस् भनेर चाहिँ। अनि त्यसपछि ती दुई नम्बरी धन्दा गर्नेहरू, ती अखाद्य सामान बेच्नेहरूको तारोमा परियो। आज यो उपभोक्ता हित संरक्षण मञ्चमा देशभरिको पालिकामा प्रमुख भूमिका खेलेको जुन पुरस्कार प्राप्त भयो, त्यसको नकारात्मक पक्षको पुरस्कार हामीले भाद्र 24 गते पायौँ बर्दघाटले। त्यो पनि भ्यालीभन्दा बाहिर मुफसलमा रहेका पालिकाहरूमध्ये सबभन्दा बढी हानि नोक्सानी ध्वस्त नगरपालिका पहिलो नम्बरमा बर्दघाट पर्न गयो। नगरपालिका 5 करोडभन्दा बढीको हानि नोक्सानी भएको अझैसम्म राम्रोसित सुचारू गर्न सकिएको अवस्था छैन। प्रत्येक हिजोको पूर्व जनप्रतिनिधि, वर्तमान जनप्रतिनिधि सबैको घर छानी छानी सबै ध्वस्त पारियो। हामी यो नदीजन्य पदार्थ ढुङ्गा बालुवा गिट्टी चोर्ने मान्छेहरूको टार्गेटमा पर्यौँ। उपभोक्ताहरूको लागि सचेत गराउनका लागि अनुगमनमा गइयो। त्यस्ता खालका दुई नम्बर धन्दा गर्ने व्यापारीहरू, अखाद्य वस्तु बेच्ने व्यापारीहरूको टार्गेटमा पर्यौँ र यो अर्को दुर्व्यसनीहरूको तारोमा पर्यौँ र त्यसको जेन्जीको आन्दोलनको नाममा यस्ता खालका घुसपैठबाट बर्दघाट अत्यन्तै टार्गेटमा पर्यौँ र घटनाक्रमले पनि धेरै हानि नोक्सानी पर्ने बर्दघाट नगरपालिका रह्यो। त्यसकारणले हामीले काम गर्ने कुरामा हामीले कर्म गर्ने हो, यो काम त हामी नियमित रूपमा काम गर्ने हो, त्यही हो केही सक्रियताको कुरा हो। अघि नै उपप्रमुखजीले भनिसक्नु भएको छ, होमनाथ सहरभन्दा अघिल्लो समितिमा त्यति धेरै प्रभावकारी रहेन। अहिले केही बजेटको कुराले पनि हामीले केही थप्यौँ, सीमित छ साधन स्रोत, त्यसलाई अधिकतम परिचालन गरेर हामी सेवामूलक स्वास्थ्यमा, शिक्षामा, कृषिमा, पर्यटनमा धेरै हाम्रो 25-30 वटा शाखाहरूबाट काम गर्नुपर्ने हुन्छ। त्यो मध्ये एउटा उपभोक्ता हितको लागि जो हामी अघि नै स्वास्थ्य प्रमुखजीले भनिसक्नु भएको छ, हामी स्वस्थ रह्यौँ भने धन सम्पत्ति सबै कुरो।
स्वस्थ रह्यौँ भने नै प्राप्त गर्ने हो। त्यसकारणले आहार विहार र आचरणमा शुद्धता भयो भने नै हामी स्वस्थ रहन्छौँ। यति महत्त्वपूर्ण कार्यक्रम राखेर हामीलाई निमन्त्रण गर्नुभयो। हाम्रो बर्दघाटका साथीहरूले सक्रियतापूर्वक काम गरेकोलाई जुन सम्मान गर्नुभयो त्यसको लागि विशेष धन्यवाद दिँदै।